कमाएको ब्याङ्कले यो वर्षको पहिलो 3 महिनामा जम्मा 57 लाख रुपैयाँ मात्रै नाफा गरेको छ। यो त लगभग शून्य नै हो।
अब प्रश्न उठ्छ, यस्तो किन भयो? यसको मुख्य कारण हो इम्पेयरमेन्ट चार्ज। अब यो के हो भनेर सरल भाषामा बुझौँ। ब्याङ्कले खराब कर्जाबाट हुन सक्ने नोक्सानीको लागि पहिले नै 1.46 अर्ब रुपियाँ छुट्याएर राख्नु पर्यो। यही एउटा कारणले त्यो त्रैमासको लगभग सबै सञ्चालन नाफा खाइदियो। र यो ग्राफले त समस्याको जड नै देखाइदिन्छ। त्यो हो निष्क्रिय कर्जा, मतलब नउठेको ऋण। हेर्नुहोस् त, जम्मा 3 महिनामा ब्याङ्कको एनपिएल 3.44%बाट बढेर 4.78% पुगेको छ। यो एकदमै ठूलो र तीव्र वृद्धि हो र यो निकै चिन्ताको कुरा हो। यसले ब्याङ्कको लोनको गुणस्तर खस्किरहेको सङ्केत गर्छ। बढ्दो निष्क्रिय कर्जा त एउटा लक्षण मात्रै हो। अब अगाडि बढौँ र हेरौँ कि यो समस्याले अरू कस्ता कस्ता ठूला जोखिमहरू निम्त्याइरहेको छ, जुन लगानीकर्ताले बुझ्न जरुरी छ। अनि यो कुरा ब्याङ्कको भित्रको मात्रै होइन, देशको केन्द्रीय ब्याङ्क नेपाल राष्ट्र ब्याङ्कले नै एडिबिएलको जोखिम व्यवस्थापन सन्तोषजनक छैन भनेर कारवाही गरिसकेको छ। जब नियामकले नै यसो भन्छ, तब बुझ्नुपर्छ कि समस्या गम्भीर छ। अब यो अर्को अङ्क हेरौँ, -33.19 करोड। यो के हो? यो हो पहिलो त्रैमासको वितरण योग्य नाफा, मतलब शेयरधनीलाई लाभांश बाँड्न मिल्ने पैसा। र यो माइनसमा छ। यदि यस्तै अवस्था रहिरह्यो भने अर्को वर्ष लाभांशको आशा गर्न गाह्रो हुन सक्छ।
अर्को एउटा जोखिम पनि छ। ब्याङ्कमा पैसा त आइरहेको छ, तर त्यसलाई लगानी गर्न सकिरहेको छैन। पहिलो त्रैमासिकमा निक्षेप 16 अर्बले बढ्यो, तर ऋण लगानी जम्मा 0.17 प्रतिशतले मात्रै। यसको मतलब ब्याङ्कले पैसा त जम्मा गरिरहेको छ, तर त्यसलाई नाफा हुने गरी ऋणमा लगाउन सकिरहेको छैन। यसले सिधै नाफामा असर गर्छ।
ल, अब यी सबै राम्रा र नराम्रा पक्षलाई एकै ठाउँमा राखेर हेरौँ। आखिर एक लगानीकर्ताको लागि यसको मतलब के हो त?
त्यसो भए लगानीकर्ताका लागि दुविधा यहीँनिर छ। एकातिर सरकारको बलियो साथ छ, यो वर्षको लागि 13% लाभांश पक्का पक्की जस्तै छ र भविष्यको लागि डिजिटल योजना पनि स्पष्ट छ। तर अर्कोतिर खराब कर्जा हाकासिएको छ, राष्ट्र ब्याङ्कले कारवाही गरेको छ र लाभांश बाँड्ने पैसा नै माइनसमा छ। अब कुन चाहिँ पक्षलाई हेर्ने, यही नै मुख्य सवाल हो।
अन्तमा यो विश्लेषणलाई एउटा महत्त्वपूर्ण प्रश्नमा आएर टुङ्ग्याौँ। के एडिबिएल सरकारी आडमा टिकेको एउटा बलियो संस्था हो, जसले राम्रो लाभांश दिइरहेको छ? वा यो भित्रभित्रै समस्यासँग जुझिरहेको एउटा यस्तो संस्था हो, जसको जग नै हल्लिन थालेको छ? यही प्रश्नको जवाफले लगानीको निर्णयलाई दिशा दिनेछ।
यो विश्लेषणमा समय दिनुभएकोमा धेरै धेरै धन्यवाद।